हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनामा। के छ हालखबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। यहाँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। आज फेरि तपाईँहरूलाई म नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा स्वागत गर्दछु। अब चाहिँ म यता जान्छु होइन। यो चाहिँ एउटा पार्क हो। अहिले बिहानको ठ्याक्कै 7:15 भएको छ, तर घाम चाहिँ खतरा लागिरहेछ होइन। किनभने यहाँनिर अब सूर्योदयको देश भनेर पनि चिनिन्छ यो देशलाई। आज मेरो ड्युटी थिएन। मेरो पछाडि स्कुलको विद्यार्थीहरू छन्, साना साना बच्चाहरू छन्। यिनीहरू बिहान बिहानै उठ्छन् होइन साथीहरू। कति धेरै छन्। हाम्रो घर छेउमा एउटा खोला छ, त्यो खोलाको छेउछेउमा आएँ। अनि त्यहाँ आएर चाहिँ नि बिहान बिहान यसो हिँड्नु पऱ्यो भनेर आएको थिएँ होइन। आएको थिएँ, यसो सम्झेँ एउटा भ्लग त बनाउनै पऱ्यो साथीहरूको लागि भनेर एउटा सानो भ्लग बनाइरहेको छु साथीहरू। भ्लग कस्तो लाग्छ, के लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। अब लागौँ म हाम्रो भिडियोको तर्फ। हजुरहरूलाई म अब एउटा लोकेसनमा लिएर जाँदैछु। त्यो लोकेसन चाहिँ कहाँ हुन्छ भने एउटा सानो खोला छ होइन, यताबाट जाने, त्यसपछि यहाँ पार्कहरू बनाइदिएको हुन्छ साथीहरू, यस्तो गरेर होइन। यहाँ चाहिँ कस्तो हुन्छ भने अब सहरदेखिको मान्छेहरू यहाँ आउँछ होइन, सहरदेखिको मान्छेहरू यहाँ आउँछ। यिनीहरू चाहिँ यहाँ आएर पिकनिक गर्नलाई अथवा यहाँको अलिकति नेचरसँग, यहाँको प्राकृतिकसँग मनोरञ्जन गर्नको लागि, प्राकृतिकसँग रमाउनको लागि भनेर सहरदेखिको मान्छेहरू आउँछ यहाँ। विशेष गरेर छुट्टीको बेलामा स्कुलहरू अनि सरकारी कार्यालयहरू, अफिसहरू छुट्टी भएको बेलामा आउँछन्। अनि आएर यो प्राकृतिक मनोरम दृश्यको चाहिँ उनीहरूले भरपुर रूपमा आनन्द उठाउने प्रयास गर्छन् साथीहरू। त्यही भएर यहाँ जहाँ जस्तो जे हुन्छ प्राकृतिक रूपमा त्यसलाई चाहिँ अलिकति सिँगार पटार गरेर होइन, त्यसलाई अलिकति युनिक तरिकाले बनाएर राखेको हुन्छ साथीहरू। अनि यो बार देख्नुहुन्छ, यो बार चाहिँ एक्चुली बाँसको भाटाको बार होइन है, यो फलाम चाहिँ फलामै हो। तर कस्तो खालको फलाम भन्नुहुन्छ भने यो भित्र फलाम छ होइन, अनि बाहिर चाहिँ यो अर्कै खालको के त्यो पोलिस पनि यो मेसिनबाटै कम्पनीबाटै पोलिस लाएर आए जस्तो पोलिसवाला फलाम हुन्छ नि पाइप हो, त्यसको रेलिङ हो यो। यसमा खिया लाग्दैन साथीहरू। यो भर्खरै बनाएको, पहिला थिएन, पहिला यहाँ अर्कै प्रकारको थियो होइन। अनि एउटा सानो खालको जेसिबी ल्याएर उनीहरूले यहाँ एरेन्जमेन्ट गरेर बनाएको हो साथीहरू। अब म तपाईँहरूलाई तलतिर खोलातिर पनि लिएर जान्छु, मेरो पछि पछि आउनुहोस् ल। यहाँ नेपालमा हामीले देखेको केही चिजहरू छन्, त्यस्तै त्यस्तै खालको वनस्पति पनि छ होइन यहाँ। त्यो वनस्पतिको नाम त म ठ्याक्कै तपाईँहरूलाई भन्न त सक्दिनँ, जुन जुन म चिन्दछु त्यो चिनेको नाम त तपाईँहरूलाई भन्छु। कसले चिन्नुहुन्छ कमेन्ट गर्नुहोस् ल। यो घाँस के होला कमेन्ट गर्नुहोस् त। म चाहिँ यसलाई ठोट्ने भनेर चिन्दछु भन्दछु होइन, किनभने यो ठोट्नेको स्वभावको छ। हाम्रो नेपालमा ठोट्ने हुन्छ नि, हो त्यस्तै छ। खाँदाखेरि अमिलो छ यसको स्वाद। यो चाहिँ शिरीष हो। शिरीष भनेर कसलाई थाहा छ साथीहरू कमेन्ट गर्नु होला है। यसलाई के भन्छ थाहा छ? मलाई चाहिँ ठ्याक्कै यसको नाम थाहा छैन नेपालमा पनि, तर हाम्रोतिर पनि कुवातिर हुन्छ यस्तो होइन। यसको चाहिँ हामी के गर्थ्यौँ भने यस्तो यस्तो एउटा एउटा गरेर यसरी चुडाउँथ्यौँ होइन। अनि चुडाएर फेरि गाँस्थ्यौँ होइन हामी। अनि गाँसेर चाहिँ हामी त्यसलाई के भन्थ्यौँ भने दरबार, कसको ठुलो दरबार बनाउने भनेर त्यसरी गाँसेर हामी खेल्थ्यौँ क्या साथीहरू पहिला पहिला सानो सानोमा बच्चा बच्चामा। यो खोलाको पानी यति सफा छ, यति सफा छ, यहाँ चाहिँ नि मान्छेले कुनै पनि प्रदूषण गरेको छैन, गर्दैनन् पनि। अब यो खोलाको उत्पत्ति भनेको पृथ्वीको उत्पत्तिसँगै भएको हो साथीहरू, अवश्य पनि होइन। त उत्पत्ति कालमा जस्तो अवस्थामा थियो त्यो अहिले पनि त्यस्तै अवस्थामा छ। यहाँको स्वच्छताको हिसाबले हेर्दाखेरि ध्यान दिएर हेर्ने यो पर्खाललाई भने यो पर्खालको जुन तरिकाको लगाएको छ नि, पर्खाल लगाएको छ नि, यस्तो मजाले यस्तो सिस गरेर लगाएको छ नि साथीहरू, बाफ्रे पुरा धागो टाँगेर क्या सिधा लेभल मिलाएर फेसमा लगाएको छ साथीहरू। अनि यो माथितिरको पुल देख्नु हुँदैछ, हेर्नुहोस् यो पुल, यो गाउँको एउटा सानो बाटोको लागि बनाएको पुल हो होइन, ठुलो हाइवेको लागि होइन, सानो बाटोको लागि बनाएको पुल हो। तर यहाँ यति धेरै राम्रो कुनै पनि काम गर्दाखेरि यस्तो यिनीहरूले त्यो कामको विषयमा बुझेर, अध्ययन गरेर, अनुसन्धान गरेर, पहिला होमवर्क राम्रोसँग गरेर अनि मात्रै काम गर्छ क्या साथीहरू। त्यसको प्रतिफल भनेको हेर्नुहोस् न कस्तो राम्रो छ होइन, टक्कसँगले सिधा बनाएको छ क्या खतरा तरिकाले होइन।
यति त हामीले हाम्रो पुरै देशमा कहीँ पनि देख्न पाइँदैन। जति पनि यहाँ प्राकृतिकबाट प्राप्त गरेका चिजहरू छन् नि, त्यसलाई कहिले पनि यिनीहरूले विनाश गर्दैन, ताकि त्यसलाई बरु अलिकति राम्रो सिँगार पटार गरेर त्यसलाई कसरी आकर्षण गर्न सकिन्छ र पर्यटकहरूलाई कसरी चाहिँ भित्राउन सकिन्छ, बाह्य तथा आन्तरिक दुवै होइन। अब यहाँ त धेरै जस्तो यो ठाउँमा त धेरै जस्तो अब आन्तरिक पर्यटकहरू नै आउँछन् हो। त्यसलाई कसरी आफूतिर कसरी यो ठाउँको लागि भित्राउन सकिन्छ भन्ने कुरालाई फोकस गरेर यहाँ सानो सानो कुराहरूलाई पनि यति धेरै मेन्टेन गरेर यिनीहरूले राखेको हुन्छ। त्यसलाई चाहिँ नि सिँगार पटार अथवा डेकोरेसन गरेर होइन, राम्रोसँगले सजावट गरेर हेर्दाखेरि पनि वाह भन्ने टाइपको बनाएर राखेको हुन्छ साथीहरू। त्यही भएर कुनै पनि ठाउँमा जाँदाखेरि, नयाँ नौलो ठाउँमा जाँदाखेरि कहिले पनि कुनै पनि मान्छे बोर हुँदैन है साथीहरू। अब यसलाई हिस्टोरिकल पार्क भन्छ होइन साथीहरू, हिस्टोरिकल पार्क भन्छ। अब हेर्नुहोस् न, यो ढुङ्गाको यस्तो पत्रे चट्टानै चट्टान छ, हेर्दाखेरि होइन अनौठो लाग्छ नि त, केही जस्तो लाग्दैन नि त। तर हेर्नु त, यसलाई टक्क टक्क यहाँ सिँढीको रूप दिएको छ। अब यहाँ आउने भनेको विशेष गरेर चाहिँ बच्चा बच्चीहरू हो क्या, स्कुलको बच्चा बच्चीहरू हुन्छ नि बिचरा, तिनीहरूले त यस्तो यस्तो ठाउँहरू देखेको हुँदैन नि त, हो तिनीहरूको लागि हो यो। यस्तो छ। अनि साथीहरू, यो खोलामा पौडी खेल्न मान्छेहरू आएको आइ गर्छ होइन। अनि यहाँ दुईवटा खोलाको सङ्गम छ एकै ठाउँमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यतापट्टिको खोला पनि छ, उतापट्टिको खोला पनि छ होइन। देब्रेपट्टिको खोला र दाहिनेपट्टिको खोलामा चाहिँ देब्रेपट्टिको खोला अलिकति सङ्लो पानी आउँछ, दाहिनेपट्टिको अलिकति धमिलो आउँछ, तर समग्रमा उस्तै उस्तै देखिन्छ होइन। अनि यता देब्रेपट्टि चाहिँ एकदम प्योर कञ्चन पानी आउँछ साथीहरू। यहाँनिर चखेवा हो, हेर्ने साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन, बच्चासहित चखेवा आउँदैछ। हेर्नु त पानी यहाँ बच्चासहित। आहा, यो नजारा त अन्त कहाँ देख्नको मिल्छ होइन। वाउ, दुईवटा बच्चा छन्, एउटा माउ छ। हेर्नु त साथीहरू, वाउ, कस्तो गुड टाइममा आएछ यार। यिनीहरू फेरि घरमा पालेको होइन साथीहरू। आहा, कति राम्रो हो। गए। अब यो पार्कमा धेरै प्रजातिका चराचुरुङ्गीहरू पाउँछन्। यहाँ पानीमा बस्ने, बाहिर बस्ने होइन, धेरै प्रजातिका पाउँछन्। अब यहाँ मार्न पाइँदैन, यिनीहरूको शिकार गर्न पाइँदैन, त्यही भएर पनि यिनीहरूको ब्रिडिङमा यिनीहरूलाई निकै सहायता पुगेको छ साथीहरू। यहाँ पौडी खेल्न चाहिँ खुब मजा आउँछ, हामी पनि पौडी खेल्छौँ आएर। कस्तो अचम्म हेर्नुहोस् न, दुईवटा खोलामा एउटै पुलले काम गरेको छ क्या साथीहरू। हेर्नु त, ल दुईवटा खोला छ होइन, दुईवटा खोलामा एउटै पुलले वारको पार काम गरिरहेछ। यस्तरी यिनीहरूले प्राकृतिकले पनि साथ दिएको होला क्या यिनीहरूलाई नि यहाँको विकास गर्नमा। प्राकृतिक पनि यिनीहरूको दाहिने भएको छ क्या, त्यही भएर यिनीहरूलाई विकास गर्नको लागि सजिलो भएको छ जस्तो मलाई लाग्छ। अब हामी यता पर जान्छौँ है साथीहरू। एउटा अचम्मको कुरा चाहिँ यहाँ खेतीमा आउने, खोलामा जाने जताततै बाटो पिच हुन्छ है साथीहरू, त्यो पनि राम्रो तरिकाको, गाडी हिँड्नको लागि, गाडी ल्याउनको लागि। अब कहिलेकाहीँ गाडी आउनुपर्ने आवश्यकता हुन्छ नि त, त्यसको लागि। हेर्नुहोस् न, यो होइन, यो खोलाको बगर भयो नि त, यो खोलाको बगर भयो। अब यसलाई आउने बाटो ल ठक्क पिच बनाइदिएको छ हो, यस्तो तरिकाको टक्क पिच बनाइदिएको छ। हेर्नु न, कुनै जमानामा त थियो होला, तर अहिलेको मान्छेहरूले यो शताब्दीमा त यिनीहरूले कच्ची बाटो कोही हिँडेकै छैन। 40-50 वर्ष उमेर भएका मान्छेहरूले त यहाँ अहिलेसम्म कच्ची बाटो देखेका पनि छैनन् होला, त्योभन्दा पुराना पुरानाहरूले त देखे होला नि होइन। अनि यहाँ यो पार्कमा आउँदाखेरि यस्तो खालको यिनीहरूले चाहिँ नोटिस बोर्डहरू राखेको हुन्छ, यहाँ के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, त्यसरी बस्ने ठाउँ बनाइदिएको हुन्छ ठाउँ ठाउँमा। अनि यो लहरा लहरा भएको चाहिँ के भन्छ साथीहरू, यसको नाम कमेन्ट गर्नुहोस् ल कसैले थाहा छ भने। अम्मै अरिङ्गाल पो रहेछ यहाँ त, मार्छ मार्छ।
अनि यो पार्किङ छ नि साथीहरू, यो पार्किङ चाहिँ घुम्न आउनेहरूको लागि हो। यहाँ 12-15वटा गाडी छन् यहाँनिर होइन, यो पार्कमा चाहिँ। अनि यो अगाडिको त हजुरहरूलाई थाहा छँदैछ होला होइन, यो अगाडिको चाहिँ यहाँ अपाङ्गहरूको लागि गाडी राख्न हो। अपाङ्गले बाहेक अरूले यहाँ राख्न मनाइ छ, पाइँदैन। यसरी अपाङ्गको कोटा यहाँ छुट्याएको हुन्छ। यस्तै गरी टोयलेटमा पनि अपाङ्ग वृद्ध वृद्धाहरूको लागि पनि छुट्याएको हुन्छ साथीहरू। अनि यो घरहरू छ नि साथीहरू, यो घरहरू चाहिँ अब यहाँ घुम्न आउने मान्छेहरूकै लागि मध्यनजर गरेर बनाएको घरहरू हो। यो रिसोर्ट जस्तो छ होइन, यहाँ सबै सुविधा हुन्छ भित्र। अब एउटा घरमा जति पनि मान्छेलाई चाहिने आवश्यक सुविधाहरू हुन्छ नि, सबै जुनसुकै घरमा पनि हुन्छ साथीहरू यहाँनिर। तर बडा आनन्द तरिकाले बनाएको छ क्या। यो मान्छेहरू कहिलेकाहीँ मात्रै आउँछ, सधैँभरि आउँदैन यहाँ। घाम पनि छिप्पिँदैछ साथीहरू, तर गर्मी चाहिँ भएको छैन है घाम छिपे पनि। ल हस् त साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला है त। जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, see you again.